5 years हो गए ऑलमोस्ट करते करते। I think yes, let's hope, and this government is very keen to do something. We also hope so. चलो बढ़िया, ठीक है, thank you, thank you.
So we are very much from your side.
Thank you very much.
अब कालिम्पोङबाट हामी हुनु त अस्ति नै अब गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू दार्जिलिङमा उहाँको टोली लिएर अस्ति नै इन्टरलोकेटरसँग भेटघाट भइसकेको छ। तर पनि आज कालिम्पोङ आएकोले गर्दाखेरि हामी कालिम्पोङ डिस्ट्रिक्टबाट हामीले एउटा सानो टोली आज हामी इन्टरलोकेटरज्यूसँग मेफेयर यहाँ उहाँसँग पनि भेटघाट भयो। अनि हामीले यही कुरा राख्यौँ, हामीले अब यहाँको हाम्रो पहाड तराई डुवर्सको मान्छेहरू धेरै वर्षदेखि हामी भोका छौँ, हामी तर्पिरहेको छौँ, हामी निसासिरहेको छौँ। यो अब बङ्गालबाट चाहिँ अब हामीलाई एउटा सेपरेसन गरिदिया जाओस्। अनि अब सबैको माग गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्ड अथवा जे पनि हुन्छ या युटी हुन्छ, एउटा राम्रो एउटा व्यवस्था हामीलाई संवैधानिक व्यवस्था जुन चाहिँ बङ्गालबाट अलग एउटा व्यवस्थामा हामीलाई गरिदिया जाओस् भन्ने एउटा हामीले पनि राखेको छौँ। र हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले त अलरेडी उहाँले राखिसकेको छ र उहाँको मेमोरेन्डम जुन चढाएको छ त्यो एकदमै सार्वजनिक गरिसकेको छ। हरेक मेमोरेन्डममा हाम्रो पहिलो माग गोर्खाल्यान्ड हामीले राखिसकेको छौँ। त्यही प्रकारले हामीले पनि यसरी नै कालिम्पोङको टोलीबाट हामीले गोर्खा जनमुक्ति मोर्चाबाट हामीले राखिसकेको छौँ।
के भन्नुभयो उहाँले?
उहाँले एकदमै पोजिटिभ रेस्पोन्स दिनुभयो, एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ। र हाम्रो यहाँ हामी मात्रै होइन, हामी यहाँको कालिम्पोङ, दार्जिलिङ, पहाड तराई डुवर्सको धेरैजनासँग उहाँले धेरै सङ्घ संस्थासँग पनि उहाँले भेटघाट गरिसकेको छ र सबैको माग एउटै छ जस्तो लाग्छ मलाई, त्यो हो गोर्खाल्यान्ड। अनि गोर्खा जनमुक्ति मोर्चाको पनि माग त्यही नै हो।
कतिको आशा लागेको छ नेपालीको भेटघाट?
अनि यो अब मलाई जहाँसम्म लाग्छ अब उहाँ एकदमै एउटा भारत सरकारको एउटा ठुलोभन्दा ठुलो एउटा पदमा बसिसकेको मान्छे र त्यसै त आएको होइन होला, उहाँ सिरियस नै देखेको छु, एउटा सिरियस कामको लागि उहाँ आउनु भएको र यसमा चाहिँ अब भारत सरकारलाई हामी धेरै धेरै धन्यवाद दिनु चाहन्छौँ कालिम्पोङ डिस्ट्रिक्ट गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट।